जो छोरीलाई तपाईँले बाघको मुखबाट तानेर बचाउनु भयो, ती छोरी अहिले काखमा बोकिरहनु भएको छ हो?
हजुर हजुर, यही हो।
तपाईँले बाघको मुखबाट यहीँनिरबाट छुटाउनु भयो आफ्नो छोरी।
हजुर, यहीँबाट यो यसरी यहाँबाट आयो, मैले ठ्याक्कै खुट्टा यस्तो त्यो चाहिँ यसरी उक्लिनु त मैले खुट्टासँग तानेको।
एउटा यस्ती आमा आफ्नै काखबाट बाघले छोरीलाई टिपेर लगिसकेपछि बाघको पछि पछि दौडेर छोरीलाई बचाउन सफल भएकी आमा कुराकानीका लागि साथमा हुनुहुन्छ। तपाईँले त्यो छोरीलाई जब बाघको पन्जाबाट निकाल्नु भयो नि, आफ्नो हातमा लिनुभयो नि, त्यति बेला बाघ चाहिँ कहाँ थियो?
हजुर, बाघ यहाँ थियो यस्तोमा, त्यो दुइटा यस्तो खुट्टा यसरी यहाँ थियो कि यसरी माथि गइसकेको थियो नि, यहीँनिर थियो क्या।
ए
म यसरी यहाँ तलपट्टि यसरी घोप्टो परेर यसरी बसेँ नि, म घोप्टो पर्दै उता दौडेपछि बाघ उता गयो, मलाई थाहा भयो।
हजुरको फोटो खिचेको। हजुर। दर्शकवृन्द नमस्कार। तपाईँ एवान टेलिभिजन लगायत विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र साथमा म अमृत महानोली छु। दर्शकवृन्द, यति बेला तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 3 को बनकेवा भन्ने स्थानमा आएको छु। मेरो आजको क्यामेरा फ्रेममा एकजना महान आमा हुनुहुन्छ। एउटा यस्ती आमा आफ्नै काखबाट बाघले छोरीलाई टिपेर लगिसकेपछि बाघको पछि पछि दौडेर छोरीलाई बचाउन सफल भएकी आमा कुराकानीका लागि साथमा हुनुहुन्छ। कसरी बाघको मुखबाट तानेर आफ्नो छोरीलाई बचाउनु भयो, यो विषयमा रहेर कुराकानी गर्नेछौँ। यी महान आमालाई सम्मान गर्दै एक लाइक एक सेयर गर्नुहोला र अन्त्यसम्म भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् लागौँ कुराकानीतर्फ। स्वागत छ दिदी।
स्वागत छ, नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम इन्दिरा नेउपाने।
इन्द्रा नेउपाने।
हजुर
जो छोरीलाई तपाईँले बाघको मुखबाट तानेर बचाउनु भयो, ती छोरी अहिले काखमा बोकिरहनु भएको छ हो?
हजुर हजुर, यही हो।
कति बजीतिरको घटना थियो दिदी त्यो?
साँझ 7 बजे थियो होला अनुमान, त्यो 7 बजे थियो, यति नै बजे थियो भन्नु भएन, 7 चाहिँ त्यति हाराहारी 10-15 मिनट होइन, 5 मिनट ढिलो चाँडो हुनसक्छ, त्यति नै त्यति बेला थियो।
हजुर हजुर। ए तपाईँ के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, कस्तो अवस्थामा बाघले तपाईँको छोरीलाई टिपेर लग्यो त्यो भन्नुहोस् त।
म चाहिँ छोरीलाई हात खुट्टा धोएर बेलुका साँझ पख त्यति बेला हात खुट्टा धोएर उसलाई चाहिँ कपडा फेरिदिनु पर्ने, हात खुट्टा धुनलाई बाथरुममा लिएर बसेको थिएँ।
हजुर
अनि मैले उसको हात खुट्टा धोइदिइसकेको थिएँ। अनि अब म भित्र लान्छु नानीलाई भनेर कहाँ यसरी एउटा हातले समातेर एउटा हातले धारो बन्द गर्न लागेको बेलामै अचानक मेरो हातबाट चाहिँ बाघले झड्कालेर लग्यो नानीलाई। नानीलाई बाघले झड्केर लगिसकेपछि म चाहिँ बाघले अब मेरो नानीलाई लग्यो भनेपछि म बाघको पछि पछि गएँ।
हजुर।
पछि पछि गएपछि लगभग 50-55 मिटर छ कि त्यतिको हाराहारीमा गइसकेपछि मैले नानीलाई भेटाउन सफल भएँ। नानीलाई भेटाइसकेपछि त्यो बाघको मैले खुट्टामा बाघले च्यापेर दौडिरहेको थिएँ, मैले नानीको खुट्टा भेटाएँ उक्लिने, त्यो बाघ चाहिँ कान्लो उक्लिने बेलामा। अनि त्यसपछि खुट्टा समातेर तानेर अनि म घौटी परेँ नानीलाई च्यापेर। अनि बाघले चाहिँ मलाई घुरेर एकदम रिसाएर एकचोटि नराम्रोसँग ठुलो आवाज निकालेर घुर्यो। अनि त्यसपछि मलाई आक्रमण गर्छ कि भन्ने डरले म चाहिँ घौटी परेँ नानीलाई च्यापेर। अनि बिस्तारै घौटी पर्दै म नानीलाई लिएर दौडिएँ, दौडिएर यहाँ आँगनको छेउमा आएर बसेको। यसरी नै मैले नानीलाई बचाउन सफल भएँ।
कसरी हिम्मत जाग्यो ठ्याक्कै आफ्नो काखमा रहेकी छोरीलाई बाघले टिपेर लग्दै गर्दाखेरि बाघको पछि पछि दौड्ने चाहिँ?
सायद छोरीको मायाले नै होला। अब त्यहाँ नानी अब चाहिँ मैले छोरी गुमाउँछु, म जसरी भए पनि पछि पछि जानुपर्छ, मैले मेरो छोरीलाई बचाउनुपर्छ भन्ने मात्र मेरो दिमागमा आयो। अब म बोलाउनेतिर पनि कसैलाई लागिनँ। अनि पछि पछि जाँदा अचानक त्यहाँ मैले भेटेँ पनि र बचाउन सफल पनि भएँ।
त्यति बेला घरमा को को हुनुहुन्थ्यो?
घरमा श्रीमान हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, छोरी पनि ठुलो ठुलो नानी पनि थियो, सबैजना थियौँ हामी घरमै।
ए ठ्याक्कै त्यो बाघले लगेको चाहिँ तपाईँले मात्र देख्नुभयो?
हजुर, मैले मात्रै, श्रीमान भर्खर यहीँ यो ठाउँमा बसिरहनु भएको थियो। अनि त्यसपछि भित्र जानुभयो, ठ्याक्कै भित्र मात्रै जानुभएको थियो। अनि त्यति बेला नै अचानक बाघले तानिहाल्यो नानीलाई। अनि म पछि पछि गएँ अनि लिएर आएको नानीलाई बचाएर।
मुखमै च्यापेर लगेको थियो, त्यति कहाँ कहाँ टोकेको थियो? त्यो घाउ चोटपटक केही होला नि?
चोटपटक छ मुखमै, यस्तो मुख लिएर अनि त्यो पन्जाले च्यापेर लगेको, पेटमा अनि कोखामा 2 ठाउँमा, पेटमा 4 ठाउँमा छ पेटमा, अनि खुट्टामा 4 ठाउँमा छ।
ए
दुईवटा खुट्टामा समातेको रहेछ, दुईवटा, एउटा पन्जाले खुट्टामा समात्यो अनि ठ्याक्कै पेटमा नि दाँतले समातेर लिएर गएको रहेछ।
त्यति बेला तपाईँ अलिकति डराएको जस्तो भइदिएको भए सायद छोरी नभेट्नु हुँदो रहेछ होइन?
त्यो स्योर पक्का पनि त मैले छोरी गुमाउँथेँ।
यो गाउँमा यस्तो घटना पहिलो हो कि पहिले पनि गाउँमा बाघ आउने सताउने गरेको छ?
यो गाउँभन्दा पर उता रातमाटा भन्ने ठाउँमा चाहिँ बच्चा बाघ आएर खाए, बच्चालाई नै खायो, त्यस्तै 21 महिनाको बच्चा नै खाइसक्यो।
हजुर।
यति अहिलेसम्म चाहिँ थाहा पाइएको थिएन होइन, यो पहिलो घटना नै अब आफ्नो आँखा अगाडि नै भयो अचानक।
जस बचाउन सफल हुनुभयो तपाईँको छोरी, तपाईँको काखमा बोकिरहनु भएको छ अहिले।
हजुर हजुर, बाघ ठुलै थियो, मेरो यस्तो कम्मर कम्मर आइपुग्थ्यो, ठुलै थियो।
बाघ कत्रो थियो देख्नु भएको थियो? ए बाघको मुखबाट छोरी तानेर फर्किसकेपछि बाघ पछि पछि आयो कि आएन?
पछि पछि आएन, घुरेर चाहिँ हेरेको, ठुलो आवाज निकालेर घुरेर चाहिँ हेरेको, तर पछि पछि आएन, पछि पछि आएन। म चाहिँ नानीलाई च्याप्दै फर्केर यसरी उता हेर्दै दौडिएँ। अनि त्यो न आएन, म ऊभन्दा छिटो दौडिएँ के अरे, अनि ऊ पनि कता गयो मलाई थाहा भएन त्यसपछि चाहिँ।
ए, त्यो ठ्याक्कै आफ्नो छोरीलाई त्यहाँ बाघले च्यापेर लग्दै गर्दाखेरि तपाईँले भेटाउनु भयो, खुट्टा तानेर समातेर छोरी बचाएर ल्याउनु भयो, त्यस्तो त्यो बेलामा चाहिँ के सोच्नु भएको थियो, के थियो फिल चाहिँ मनमा?
मैले आज छोरी समाउन बचाउन सफल भएँ। सायद मेरो आँट, मैले आँट चाहिँ त्यति बेला नगरिकन म आलस त्यहीँ लड्नु भएर बसेको भए मैले छोरीलाई बचाउन सक्थिनँ।
हुन्छ जान्नु।
मैले चाहिँ आँट गरेर आज मेरो छोरी मसँग छ भन्ने लाग्छ मलाई चाहिँ।
ठ्याक्कै बाघको आक्रमण चाहिँ कहाँ कहाँ परेको थियो नानीको शरीरमा?
त्यो पेटको यस्तो दाहिने र देब्रे कोखामा दुईतिर, अनि यो नाइटो मुनि दुईवटा छ, अनि साप्रामा दुईवटा छ, दुईवटा साप्रामा।
हजुर। तपाईँले छोरीलाई बचाइसकेपछि तपाईँलाई त गाउँमा हेर्ने नजर पनि फरक पऱ्यो होला नि होइन? हिम्मत गरी आमाले भन्ने खालका कुराहरू पनि भयो होला नि।
हजुर
के भन्नुभयो आफन्तले, श्रीमानले?
हजुर भन्नुहुन्छ हजुरको अब सासलाई मान्नुपर्छ, यस्तो भयो हामी अब छोरा मान्छे भए पनि हामी बचाउन सक्थेनौँ होला, तपाईँले चाहिँ राम्रो गर्नुभयो भनेर सबैले भन्नुहुन्छ।
त्यो बाघले तपाईँको छोरी लगेर गइसकेपछि पछि पछि त दौड्नु भयो, तर तपाईँको हातमा केही हात हतियार केही थियो?
मसँग केही थिएन, म रित्तै थिएँ। म चाहिँ पछि पछि रित्तै थिएँ।
त्यति हुन्थ्यो है।
म हात हतियार मैले केही पनि लिने, म त्यतातिर तेरो ध्यानै गएन कि, म चाहिँ पछि पछि जान्छु, अब त्यसलाई कसरी बचाउँछु भन्ने मात्र मेरो दिमागमा आयो। अरू त मैले हतियार लगिनँ।
तपाईँले त बाघको पछि पछि जाँदाखेरि देख्नुभयो होला होइन, कहाँ कहाँ च्यापेको थियो? मुखमा च्यापेको थियो अथवा नङ्ग्राले समातेको थियो, के गरेको थियो?
मुखमा च्याप्नुभन्दा यसरी यसरी झुन्नाएको थियो कि बच्चालाई, ठ्याक्कै त्यो
सायद कपडामा परेको थियो कि दाँत होइन?
कपडामा भन्दा नि भित्रै उसो भएको, कपडा चाहिँ कपडामा पनि परेको, तर ठ्याक्कै बच्चालाई झुन्नाएर झलुङमा यस्तो बच्चालाई झलुङमा सुताइन्छ नि, त्यस्तै तरिकाबाट झुन्नाएर लिएर गएको थियो।
हजुर। 50 मिटरको अन्तरालमा तपाईँले बाघलाई भेटाउनु भयो, छोरीलाई समातेर ल्याउन सफल हुनुभयो।
हजुर
बाघ धेरै स्पिडमा भागेको रहन्छ नि त्यो हिसाबले त होइन?
होला। अब यहाँबाट म त्यहाँबाट बाथरुमबाट निस्किँदा ठ्याक्कै यहाँबाट 1 मिटर जति लगभग त्यो आफै जम्प गरिरहेको थियो कि, पहिला चाहिँ त्यो जम्प गर्यो, पछि चाहिँ अब त्यो न मेरो स्पिड बढी भयो उसको, मलाई त्यो चाहिँ याद गरिनँ मैले होइन।
ए।
म पछि पछि जान चाहिँ सफल भएँ। त्यो चाहिँ एकैचोटि हाम फाल्दा चाहिँ लगभग 1 मिटर 2-3 मिटर यसरी हाम फाल्दा त्यहाँ बाथरुमबाट यो तल खेतको डिल तल कटिसकेको थियो कि, यहाँ हाम फालिसकेको थियो कि।
तपाईँको छोरीको अवस्था त्यति बेला रोई कराई गरिरहेको अवस्था थियो कि केही थिएन?
थियो एकदम अनौठो खालेको रुवाई थियो कि, एकदम हुन्छ नि अब रुँदा पिटाइको दुखाइको अब त्यो डरले रोएको चाहिँ एकदम अर्को अनौठो खाले रुवाई हुँदो रहेछ कि, आवाजै फरक आ गरेको आवाजै अर्को थियो कि, त्यो अरू बेलामा रुने आवाज र त्यो डरले रोएको आवाज चाहिँ फरक थियो, भिन्न थियो।
थियो है। तपाईँको हातबाटै लगिरहँदाखेरि ठ्याक्कै तपाईँले बाघले च्याप्दै गर्दाखेरि देख्नुभयो कि अलिकति पर गइसक्यो देख्नुभयो?
होइन, मेरो हातबाट झर्कालेपछि मैले पर गएपछि त्यहाँ देखिनँ, ठ्याक्कै लगभग 2 मिटर 3 मिटर भनौँ न, 2 मिटर जति पर ल्याएपछि ठ्याक्कै झ्याप्पै उसलाई यसरी झुन्नाएर लिएर हिँडेको देखेको मैले।
ए, त्यति बेला यो बार थिएन होला होइन?
थिएन हजुर, थिएन
यो बार भइदिएको भए अलिकति केही सेफ्टी हुँदो रहेछ।
हजुर।
थोरै श्रीमान, तपाईँको श्रीमान हुन्छ नि उहाँ, थोरै क्यामेरा फ्रेममा आउनु है।
हजुर।
हजुरको शुभ नाम?
नारायण न्यौपाने।
तपाईँ एउटा महान श्रीमतीको श्रीमान हुनुहुन्छ होइन, त्यो भन्न मिल्छ?
हजुर, त्यो चाहिँ मिल्छ।
तपाईँ कहाँ हुनुहुन्थ्यो तपाईँको छोरीलाई बाघले लग्दै गर्दाखेरि?
म त्यति बेला ठ्याक्कै आफ्नो कामबाट घर आएको थिएँ र आउँदाखेरि नानी चाहिँ टिभी हेरिरहेको थियो उता कोठामा।
हजुर हजुर
अनि त्यति बेला ऊ चाहिँ उता माथि वनतिरबाट दाउरा काटेर आइरहेको थियो, आएको थियो।
हजुर
अनि नानीलाई हात खुट्टा धोइदिनु पऱ्यो भनेर भने पछाडि मैले त्यो टिभी हेर्दै गर्दा मैले जरक्कै उठाएर लिएर आएँ, यहाँ ल्याइदिएँ, छोडिदिएँ होइन।
हजुर
त्यस पछाडि छोडेपछि म फेरि गएँ, त्यतै कोठातिर गएँ।
हजुर
अनि गएपछि एकैछिनमा म त्यहाँभित्र पनि पस्ने, यता छोरी पनि रुनी भएको थियो होइन। अनि त्यसरी म त हो त हो भर्खरै छोडेर आएको, त्यहाँ लड्यो होला, मम्मी त्यहीँ छ भनेर भन्ने सोचाइ भयो होइन, बाघको भन्ने त्यस्तो ख्याल भएन।
हजुर।
नभएपछि एकछिनपछि चाहिँ बाघले लग्यो छोरी भनेर म लगेर पनि ल्याइसक्दा बल्ल अनि बल्ल बाहिर म निस्किएपछि बल्ल थाहा भयो।
ए, भनेपछि तपाईँको श्रीमतीले बाघको मुखबाट छुटाएर ल्याइसकेपछि तपाईँलाई थाहा भयो।
हजुर हजुर।
कस्तो अवस्थामा आउनु भएको थियो त्यति बेला?
होइन, अब त्यति बेला छोरी त यसै नै रोइरहेको थियो होइन। त्यति बेला सँगसँगै आमा पनि अब अलि रोइरहेको, आत्तिएको होइन, अत्तालिएको त्यस्तो अवस्थामा थियो।
आत्तिएको त्यति बेला तपाईँ त्यो ठाउँमा भइदिएको भए बचाउन सक्नुहुन्थ्यो होला?
अब त्यति बेला खै अब के हुन्थ्यो है, त्यो चाहिँ
कस्तो लाग्दो रहेछ त्यो छोरीलाई यसरी बाघले लगेको छोरीलाई आफ्नो श्रीमतीले बचाएर ल्याइरहँदाखेरि?
अब खुसी त यसै नै भइहाल्यो होइन। अब बाघले लगिसकेको छोरी, बाघको आफ्नो पन्जामा पारिसकेको छोरीलाई अब श्रीमतीले छुटाएर ल्याउँदाखेरि त अब खुसी अब हुने नै भयो होइन, खुसी नै छु।
उपचारमा कति दिन लाग्यो, कति खर्च लाग्यो?
उपचारमा खर्च त्यही हस्पिटलमा, मणिपाल हस्पिटलमा त्यही 9-10 दिन बसियो।
हजुर।
त्यस पछाडि घर आइयो।
टोकेको घाउ अथवा नर्मल चोट लागेको जस्तो हुँदो रहेछ कि अलिक बाघले टोकेको फरक तरिकाले उपचार हुँदो रहेछ, के रहेछ?
होइन, त्यो फरक तरिकाले हुँदो रहेछ, त्यो फरक तरिकाले हुँदो रहेछ।
ए, तपाईँको श्रीमतीले बाघको पन्जाबाट बचाएर ल्याएको छोरी होइन अहिले?
हजुर।
ए, कस्तो हुँदो रहेछ त्यो हेर्ने नजरहरू? जस्तो बाघको पन्जामा परेकी तपाईँको छोरीलाई तपाईँको श्रीमतीले बचाएर ल्याइरहँदाखेरि उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो फरक पर्छ कि पर्दैन?
अब यस्तो हो, फरक त फरक त्यसै नै भइहाल्यो नि। अब बाघको पन्जामा बाटो फुस्काएर अब ल्याउन सफल भएपछि त अब लगेको भए कस्तो हुन्थ्यो होला होइन, त्यो बेलामा लगिहालेको भए कस्तो हुन्थ्यो होला। अब त्यो भएन नि त, उसलाई असफल पारियो, अब पार्न सफल भइन् श्रीमती होइन। त्यो भएपछि त्यो बेलामा त अब उमङ्ग नै त खुसी नै भएन।
छायो होइन, जे होस् एक किसिमको दुर्घटना भए पनि चोटपटक लागे पनि श्रीमतीले बचाउन सफल हुनुभयो, त्यसमा खुसी व्यक्त गर्नुभयो होला पक्कै पनि।
हजुर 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 हजुर।
यो गाउँमा चाहिँ कहिले कसो बाघ गाउँमै आइहाल्ने, बाख्राहरू खाने, गाई खाने त्यस्तोहरू गरेको रेकर्ड छ कि त्यो पहिलो नै थियो गाउँमा आएको बाघ?
होइन, यस्तो छ, हाम्रो अलि परपट्टि एउटा रातमाटा भन्ने गाउँ छ उतापट्टि, त्यहाँ चाहिँ एउटा त्यही 21-22 महिनाकै होला बच्चा चाहिँ त्यहाँ त्यति बेला खाइदियो कि खाइदियो।
हजुर। ए
अब त्यस पछाडि हामीले नानीलाई त्यो त्यहाँ घटना घटिसके पछाडि हामीले बाहिर यसरी एक्लै यसरी यसरी छोडेकै थिएनौँ।
हजुर,
त्यो दिन अचानक अब नछोड्दा नछोड्दै पनि त्यो घटना घट्यो।
के भन्नुहुन्छ दिदी?
हजुर, आफ्नो बच्चाहरूलाई राम्रो केयर गर्नु होइन। मैले केयर गर्दा गर्दा पनि धन्न मेरो छोरीलाई गुमाइनँ। हजुरहरूले ध्यान दिनुहोस्, सन्तान भनेको सम्पत्तिभन्दा पनि ठुलो कुरा हो। आफ्नो बच्चाहरूलाई ख्याल गर्नुहोस्, हिँड्दा डुल्दा सबै ठाउँमा आफ्नो बच्चाहरूलाई जस गर्नुहोस्।
जस आत्मबल र साहसले पनि धेरै साथ मिल्दो रहेछ होइन?
सास, हजुर, आत्मबल र साहस सबैमा पनि हुँदैन नि त, आफ्नो आफ्नो संसारको ह्याबिट हुन्छ सबैको होइन।
हस् हस् हस्, कुराकानी गरिदिनु भयो, तपाईँले आफूले छोरीलाई बचाउँदाखेरिको त्यो पल दर्शक माझ राखिदिनु भयो, तपाईँलाई धन्यवाद।
अनि केयर गर्नुहोस्। हस् त, धन्यवाद।
आदरणीय दर्शक पनि यति बेला तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 3 को बन्केवाबाट बोलिरहेका थियौँ। एकजना महान आमा, त्यस्ती आमा आफ्नै काखबाट आफ्नै छोरीलाई बाघले टिपेर लग्दै गर्दाखेरि बाघको पछि पछि दौडेर बाघको पन्जाबाट फुत्क्याएर ल्याउन सफल महान आमाको जीवन सङ्घर्ष, त्यति बेलाको सङ्घर्ष तपाईँ माझ राख्यौँ। यी महान आमाको यो कार्यलाई सम्मान गर्दै एक लाइक एक सेयर गर्न भने अवश्य पनि नभुल्नुहोला। साथै तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद।